लोकतन्त्र भनेको वास्तवमा एउटा चेतना पनि हो। लोकतन्त्र चेतनामा वैज्ञानिकता, समाजमा सामूहिकता, आर्थिकमा समानता र राजनीतिमा स्वतन्त्रता हो। अहिले लोकतन्त्रको परिभाषाभित्र हामी त्यो राजनीतिभित्रको स्वतन्त्रतालाई मात्रै लोकतन्त्र भनिराखेका छौँ। त्यसो होइन। चेतनामा त्यो वैज्ञानिक छ कि छैन, आर्थिकमा त्यो समानता त्यसले राख्छ राख्दैन, समाजमा सामूहिकताको भूमिका त्यसले निर्वाह गर्छ कि गर्दैन, यी सबै मापनहरूमा लोकतन्त्र जाँचिनुपर्छ। अनि मात्रै त्यो वास्तविक लोकतन्त्र हुन्छ र जनताले वास्तवमा त्यसलाई आत्मसात गर्छन्, त्यसलाई सम्मान गर्छन्। तर यहाँ कस्तो देखिन्छ भनेदेखि लोकतन्त्र चाहिँ जे गरे पनि हुने, एक किसिमले अराजक भएर लोकतन्त्रको अभ्यास गर्दा नै हुने मान्यताहरू हाम्रो डेभलप भएको छ। जनताको प्रतिनिधि भएर जनतालाई अलिकति मिस हुने किसिमको, जनतालाई अलिकति भ्रम सिर्जना हुने किसिमको हामीले भूमिका खेल्ने गरेका छौँ। त्यो सन्देश जनतालाई दिने गरेका छौँ। पटक पटक सुनिन्छ प्रमुख प्रतिपक्षी दलको नेताले संविधानलाई देखाएर के भन्नुहुन्छ भने अब यो संविधान त च्यात्न थाले सबै दलहरूले, किनभने यहाँ प्रचण्ड जता हेऱ्यो प्रचण्ड मात्रै देख्छन्, जता हेऱ्यो माओवादी मात्रै देख्छन् र यो च्यात्न थालेका छन् भनेर सन्देश दिने काम गर्नुहुन्छ। त्यो गलत सन्देश, बिल्कुल त्यस्तो हुँदै होइन। यदि हुन्थ्यो भने 2064 सालमा माओवादी जताततै थियो, माओवादी जताततै भएको बेलामा त्यो संविधान बनेको भए मान्न सकिन्थ्यो।